Welcome back to my new vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम बब्बाल गुड फाइन छु होइन।
एकदम बबाल।
अब आज चाहिँ हामी मेरो बर्थडे र मेरो सुमित भाइको पनि बर्थडे हो, त्यसैले हामी बर्थडे सेलिब्रेसन गर्न, अब सेलिब्रेसन त नभनौँ, यसो घुमघाम पनि गर्न भनेर जान लागेका छौँ। यहाँ सुमित, त्यसपछि यहाँ एकजना छन्, यहाँ मेरो भान्जी छन्, त्यसपछि सन्दीपहरू उता गइसकेका छन् तलतिर। यहाँबाट हामी एकछिन अटोमा जान्छौँ, त्यसपछि उताबाट बाइक छ, बाइकबाट जानेछौँ। तपाईँहरूलाई उता गएर देखाउँछौँ भने त के कस्तो हुन्छ, माथि कहाँ जानु लाग्यो भनेर तपाईँलाई सिधै सरप्राइज दिन्छ माथि गएर। हेलो फाइनल गाइज, हामी चाहिँ अहिले चाहिँ हामी यहाँ कपास गर्न माथि आएको छौँ। सन्दीपहरू यहाँ लागिसक्यो, अब हामी पनि लाग्छौँ होइन। होइन सिस्टर? चेन कहाँ पुग्यौ?
गाइस, हामी चाहिँ अब फेरि त्यो गन्तव्यलाई चाहिँ छोडेर चाहिँ अब हामी चाहिँ गिरिघाट पुरानै ठाउँमा जान लागेको।
फाइनल गाइज, हामीले चाहिँ तपाईँहरूलाई सरप्राइज दिन्छु भनेको आफै सरप्राइज भयो होइन।
यो तल चाहिँ त्यस्तो घाट भइसकेको थियो।
अब बाइकले अलिकति धोका दियो होइन।
अब हामी चाहिँ गिरिघाट जान लागेको छौँ। तपाईँलाई देखाउँदै जानेछौँ। हामीहरू चाहिँ यो मङ्गलदेवी चोकमा आएको छौँ।
बन्द गर्नु।
ल अब हजुरलाई चाहिँ बाँकी भिडियो देखाइरहनु होला।
हाम्रो चाहिँ अहिले माथि गइ भएन होइन, माथि गुराँसे त्यस्तै भयो, त्यही भएर अहिले गिरिघाटतिर जानु लाग्यो। गिरिघाटतिर जानु लाग्यो। अब कस्तो हुन्छ हेर्दै गर्नु है त साथीभाइ। साथीभाइ म अड्डाकै थिएन। ल हाम्रो चाहिँ राइड सुरु भयो गाइज होइन, सेम राइड भन्न चाहन्छु। त्यसै गराएको भर्खरै चढाएको। अलि यतै छ क्या, तलै छ, लामै झर्छ होला। टाउको अलि मिलेन यार मलाई यार, तेरो टाउकोले गर्दा मिलेन कि। जिरो पोइन्टबाट हो नि।
फाइनल गाइज हामी चाहिँ अहिले गिरिघाट आइसकेको छौँ, हेर्न सक्नु चाहिँ आउँदैछ मैले। अब उतातिर भएन, यतातिर आइसक्यौँ। बाइक यता छ। अब हामी चाहिँ माथि उता जङ्गली कटेज भन्ने दमारे है
लाइक कमेन्ट सेयर सब केही पनि नगर्नु होला।
के रे के रे?
लाइक कमेन्ट सेयर सब्सक्राइब केही पनि नगर्नु होला यो आइडी।
यस्तो भन्दै आएर यिनीहरूले आज आएर। अब गाइज उतातिर अब जङ्गली कटेज भन्ने ठाउँमा जानु लागेको छौँ हामी। त्यहाँ उतै गएर भेटौँ ल, बाटोतिर भेटौँ नि त है। फाइनली हामी चाहिँ यता दमारे भन्दा यता अगाडि होटल जङ्गली स्पार्क भन्नेमा आएको छौँ। अब हामी हेरौँ भित्र काम के अरे त्यहाँ के के छ, यहाँको सर्भिस, यहाँको बस्ने ठाउँ चाहिँ बबाल। ल ल ल ल यो निकाल्दै आइपुग्यो। यी प्यारोट गाई चाहिँ यहाँ रहेछ। हामी चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। ग्याङ ग्याङहरू यता छन्। अब बर्थडे मनाउने होला यहाँ। दाइ ल के छ गुनासो भनिदिनु त। सन्दीप के छ गुनासो?
बाबा
यहाँ आऊ छिटो, तिम्रो के छ गुनासो भनिदिउ।
मेरो केही छैन, हजुरसँगै छ।
त्यही त मसँग के छ गुनासो भन।
के गर्नु?
गाइस बर्थडे स्पेसल यस्तो भयो हाम्रो न यता देखाउ न।
दादा हाम्रो केही बर्थडेको लागि दुई शब्द बोलिदिनु पर्यो।
ह्याप्पी बर्थडे मेरो भाइ।
हामी कहाँबाट कहाँबाट दुःख गरेर यहाँसम्म आइपऱ्यो।
कहाँ कहाँबाट दुःख गरेर बल्ल सोच आएर बर्थडे मनाउन लागि के गर्ने?
हाम्रो पनौतीहरू यो एउटा यो पनौती एउटा यो पनौतीले गर्दा हुक्का साइडमा एकचोटि तानेर देखाइदिनु त है।
के सकेको अब?
यस्तो धुवा आउँछ गाइस, हेर्नु है पुरेला पनि।
त्यस्तो नगरिदिनु न।
यहाँको हाल्नेले लिन बिर्सेपछि के गर्ने यसलाई? उसले हान्नु त भएको थियो।
बर्थडे
बर्थडे हो यसको पनि, मेरो बर्थडे। त्यही भएर तनाव भयो। अब हामीले के के खान्छौँ अब?
ल ह्याप्पी बर्थडे
केक खाएर केक फालेको लास्ट।
त्यसो हुन्छ कि
ह्याप्पी बर्थडे।
खोलाबाट निस्किन लागेको। अब प्याक गर छिटो, प्याक गर, त्यहाँबाट हिँड्नु पऱ्यो। अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ। पानी खान्छ। आजको बर्थडे जे भने अब राम्रो भयो होइन। अब यहाँबाट लाग्नुपर्ने हुन्छ। अब यहाँ बाइकहरू चाहिँ यता छ होइन। अब यहाँबाट टक्क फेरि बजारतिर फर्केको हामी अब। हजुर फाइनली गाइस यहाँ सिकाउँदै होइन, यहाँ तिमीलाई सिकाउनु लाग्यो क्या भाइ। उता आएर उता, ए बिस्तारै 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 बिस्तारै। ल गाइस म चाहिँ बाइक लिन जान्छु। उफ, हामी चाहिँ अहिले यहाँ गिरिघाट आइसकेको छौँ। गिरिघाट खोलाबाट यो माथि अब घरतिर जानु लाग्यो। ए केटाहरू बाइक छन् त्यहाँ छन्, अब लाग्नुपर्ने हुन्छ। हेलो गाइस, आज चाहिँ नेक्स्ट डे, तर अहिले चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ अस्ति नै बर्थडे सर्डे मनाउन ठिकै भयो। अब जे भयो नि अब रमाइलो हो, एउटा मनाएर ठुलै ठुलै मनाएर केही गर्नुपर्छ भन्ने छैन होइन। अलिकति इन्जोय गर्ने हो, यताउति घुमघाम गरेर। त्यही हो, घुमघाम भयो, उता सोखलातिर गइयो होइन, त्यही हो रमाइलो भयो भनौँ। त्यही अहिले चाहिँ म अहिले भुरेलीतिर छु, अहिले भुरेली चोकमा। भुरेली चोकबाट किन आएको भनेपछि भुरेली चोक भन्दा नि उहाँकै यार ठौरीमा छु। ठौरीबाट दिदी हुनुहुन्छ। हाम्रो सानसानो एउटा कामले यहाँ सौरीतिर आएको थियौँ। त्यहाँ मेरो अटो त्यहाँ छ, मम्मी पनि त्यहीँ हुनुहुन्छ। त्यसको चाहिँ ब्यानर मैले निकाल्दा फाल्दै थियो, अस्ति पाल च्यात्यो थियो, पाल सिलाउने बेला ब्यानर निकाल्दा फालिदिएको। अब यसलाई टाल्नुपर्ने छ, यसको पनि व्यवस्था गर्नुपर्ने छ। त्यस गाडीले तर लास्टै धोका दिइरह भनौँ होइन। त्यही हो, अटो पनि तर बबाल देखिरहेछ लुक्स चाहिँ यताबाट। ल गाइस, अब भ्लग हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब छोटो छोटो, अब धेरै रेगुलर बनाउनु पाइन्न भ्लग, अब बिस्तारै बिस्तारै आउँछ। त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। Thank you for watching this video. Bye.